हामी चाहिँ ठ्याक्कै दिदीको घरमा खाना खानु आएको छौँ। आज सपरिवारलाई खाना खाने निम्तो छ।
के भयो के भन्ने सन्ध्याले आउनु आँटेको, हिँड्नु आँटेको भन्यो।
सो के भयो,
सन्ध्याहरू आइपुगेन र नि।
सन्ध्याहरू आउँदै होला नि, आउँछ नि।
के हो दादा, के गर्नुभएको तपाईँ चाहिँ बाहिर मात्रै?
सो हामी चाहिँ दिदीहरूको घरमा आइसकेको छौँ। यस्तो मेहनत गर्नुहुन्न दिदीले नि फुलको लागि, एकदमै मेहनती हुनुहुन्छ। फुलहरू खतरा खतरा जगाइराख्नु भएको छ। आमा कति थरी हो फुलहरू त, राम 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 राम। यता हेर्नु कलर कलरको यार, नामै थाहा नभएको कुराहरू छ फुलहरू पनि। ल कति त नामै थाहा छैन मलाई। यहाँ छ, यहाँ ए कोही त रुखतिर पनि रहेछ। ल नामै थाहा छैन कतिको त मलाई, एउटा थाहा भयो गुलाब गोदावरी, नयाँ पनि सार्नु भएको रहेछ। यता हुन्छ मेरो दादा।
नानी
यस दाजु आराम हुनुहुन्छ नि?
Yes, my bro.
आयो नआएको किन?
आइवा खान्छ ठिक छौँ नि हामी, स्याबास।
आऊ छिटो, हामी म देखाएर पनि नआएर पनि आइसक्यो।
हाम्रो टोली यता
ल आऊ है छिटो।
लाम लस्कार लागेर बसिसकेको छ।
खाना खाने प्रोग्राम आज दिदीको गेट टुगेदर।
खाना खाने प्रोग्राम दिदीको घरमा छौँ। घरबाट निस्केको भिडियो चाहिँ मिस भयो होइन।
सबै भ्लगर त्यस्तो छ नि हावा।
दिदी खाना बनाउँदै हुन्छ?
हजुर हजुर, यहाँ अचारको बनाउनु लागेको ओसी जान्छ र नि, यो सन्ध्याहरू आएर मात्रै बनाऊँ भनेको त भटमास भिजाएर अनि भुटेको।
आमा दिदीको परिकार ल हेर्नुहोस् त। आमामा के को अचार दिदी हो? बटमास। आमामा भुट्नु भएको?
हजुर, कुरुम कुरुम हुन्छ नि, अनि ओसी जान्छ नि, यो बनाउनु बित्तिकै खाइहाल्नुपर्छ।
आमा हेर्दै खाउँ खाउँ लाग्दो लु। दामी दामी एकदम दामी दामी परिकार बनाइसक्नु भएछ दिदीले। अब साग पाक्नु बाँकी रहेछ लास्टमा।
दामी दामी छैन।
हेरौँ अब सरप्राइजमा छ खानेकुराहरू।
भोलि छुट्टी,
भोलि के छुट्यो?
बरा क्षेत्र मेलाको अरे
ए
भोलि स्कुल छुट्टी, बरा क्षेत्र मेला।
ए अहिले त हुँदैन, यो स्कुल त छुट्टी मात्रै पैसा।
हेर न फेरि आम्मा खाना खानु आएको रे, पुरा चिलिक्क परेर। उसको डान्स फेरि आम्मामा, उसको डान्स फेरि खतरा छ, खतरा छ डान्स उसको फेरि। आयो भदैनीहरू।
नमस्ते नमस्ते।
नमस्ते नानी, किन हौ ढिलो?
सम्झिनी आउनुहोस् है, नमस्कार।
निनीको झोला पनि ल्याएको।
ए सम्धिनी नमस्कार, आउनुहोस् है,
बस्नुहोस् है, यता आउनु, यता बस्नु, यता आउनु सम्झिनी, नानीहरू
हुन्छ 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 उहाँ बस्नु हुन्छ।
यतै आउनु न सम्धिनी। खोइ त ज्वाइँ चाहिँ
बाहिर स्कुटी राख्दैछ रे।
पार्किङ स्थलमा।
हजुर होइन नि, बाहिरै राख्छ।
नमस्कार नमस्कार नमस्कार।
भेना भेल ल्याइदिनु भएछ, धन्यवाद है।
अहिले त हिँड्दै जाउँ भाइ, यहाँसम्म त हो भनेको एउटै एउटा भन्नु।
के हो यो? पक्रिन्छ त भएको
सन्ध्या तर एउटै खाऊँ है, खानु सकिँदैन होला।
के हो त्यो?
तल तल झर्नु नि।
मिठो त मिठो रहेछ, झन् मिठो छ।
आमा
ल मेरो भदैनीले ल्यायो
बस्नु भयो, सप्तरीको छोरी हो, खाइन्छ।
खाने
आऊ
स्यान्ड स्न्याक्स,
नखाने उस्तै छ हौ यो चिसो
किन मिठो रहेछ,
ल्याइ खाऊँ न त एउटै हामी।
खान आउनु नि त।
दामी नखाने।
दामी दामी छ।
खाने।
जय गर्छु न।
आमा कान्छाले के भाग लाउँदैछौ?
तपाईँको भएको एकदम एकदम स्पेसल।
दिदीले त के के बनाउनु भएछ भएछ।
छैन बनाइ नै जय, के बनाउनु नि छैन, हल्का
राम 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 राम। लु हेर्नु त के साह्रो दुःख गर्नुभएको नि। आमामामामा खानेकुराहरू त लु
छैन हौ।
टन्नै टन्नै लु। धेरै धेरै धन्यवाद दिदी।
मिठो चाहिँ छ कि छैन धन्य।
हेर्दै यस्तो दामी छ कि मिठो नहुनु।
यता पनि छ कि यता पनि
यो चाहिँ के हो?
त्यहाँ खोल्नु न।
लोकल सुप हो कि हो?
यो गिरिराजको सुप,
आमामामा लु दामी।
यो चाहिँ सब्जी
आमामा भेज यता। कान्छाले हेल्प गरेको कि नगरेको?
मैले अङ्कल अलिअलि।
अलिअलि।
मैले नै हो सबै
प्राउन हेर्न त यत्रो कम्ती दुःख हुन्छ दाजु।
बहिनीहरू
हजुर
मिष्ठान्न खतरा खतरा पाकेछ त।
होइन, यो
धेरै धेरै धन्यवाद। हेल्प गर्नुभयो कि भएन हौ दिदीलाई
यो अहिले मैले गरेँ भर्खरै मात्रै म यो हात
है? ए ल, यत्तिको चाहिँ हुनुपर्छ क्या हेल्पफुल।
गरेको।
कस्तो लाग्यो त?
दामी छ विषय
दामी छ है, तोङ्बा दामी छ।
तोङबा त
मिठो छ हल्का।
तिमी पनि खान्छौ र? कहिलेदेखि?
मजालीको छोरी हो, मजालीको छोरी।
मलाई मिठो नभए थाहा पाउँदैन खुसी।
तपाईँ चाहिँ किन खानुभएको नि? घाँटी दुख्दैछ नि भन्ने अनि।
खानु भएको छ यहाँ एउटै हामी यसो
सेयरिङ सेयरिङ is caring.
तपाईँको यहाँ कान्छाले ल्याइदिएको है।
आम्मा, तिमी त पुरा खतरा बोकेर बसेको छौ त नि। ए ल, के हो त्यो?
स्टिम।
स्ट्रिम, ल एनर्जी ड्रिङ्क।
हजुर नि आए
के भयो मेरो छोरीहरूलाई?
आए नि।
पुरा सिरियस देख्छु त, के भयो हो?
उताको भाग चाहिँ आएन भनेर ल उयो आइसक्यो उता
भाग आएन भनेर दादाले ल्याउनु भयो, चिन्ता नगर,
होला जस्तो। ल यहीँ राख्नु।
ए बहिनीहरूलाई त केही ल्याइदिनँ त।
दादाले ल्याउनु भयो। आम्मामा, के ल्याएको फेरि?
त्यसै ल
ल
नानीहरूले अचार खान्छ कि
एकै हात
दामी, ल thank you
अचार
होइन पहिला उता देऊ न।
thank you thank you thank you very much.
अलिअलि खान्छ,
आम्मा, दिदीले नि ल्याउनु भयो।
लु नानी आऊ त, म अचार दिन्छु अहिले है।
आऊ छोरी। छोरीहरूको खतरा छ त झन्। आऊ स्प्राइट। आमामा, सेतो कोक आएछ त कहिलेदेखि हो?
यो चाहिँ तपाईँको आजैदेखि आएको।
ल स्ट्रिम। ल लु वान बाइट हान त छोरू, खाऊ त। चनादेखि सुरु गर्ने। आम्मा, कता?
होइन
ओ दामी।
भयो पुग्यो यहाँ।
छोरू खाऊ त।
ए पुसैलाई पुगेको छैन साँच्ची।
पुगेको छैन। अनि मैले गनेर त गरेको नि।
हुन्छ हौ यहाँ। ए लु दिदी, लु
जाउँ न।
नानी अचार खाने भटमासको नखाने, रेना खाने
धन्यवाद। मेरो पनि हाल्यो है दिदीले। आम्मा, भटमास के के बनाउनु भएछ?
अघि गर्नुभएको आमा
भटमासको अचार।
गर्नुभएको होइन।
यहाँनिर
मैले त
चना अनि पुरा कुखुरा तान्नु भएछ।
यता
यतै आउँछु भन्दै हुन्छ, आउँछु भन्दै हुन्छ।
छोरी कस्तो छोरी है? दाजु कस्तो लाग्यो त?
हजुर
को आउने?
बाबा
मलाई
ठिक छ नि?
यहीँ आउँछु भन्दै।
मिठो भयो हजुर।
ए ल दामी लाग्यो अरे हाम्रो दाइलाई। नानी कस्तो छ?
ए मिठो आउँछु खानु।
मिठो छ ज्वाइँ? मस्त केमा हौ है। सम्झिनी
हजुर
मिठो छ होइन?
हजुर हजुर
यो सन्ध्या
आम्मामा, दिदी ल्याक्को ल्याइ गर्नुहुन्छ त हौ अनि पुरा ओसारेको ओसारे गर्नुहुन्छ।
होइन पानी
यो
हुन्छ हुन्छ सम्झिनु।
जोइला खोइ
यहीँ हाम्रै नि ऊ
दामी
उता छ
खोकी लाग्दैछ कि
दामी।
अङ्कल यो तपाईँको अङ्कल
दिदी नखानु हुने अरे।
ए ल खान्छ, thank you. दामी वा है।
बाउ पनि यता आउने त भन्दै हुन्छ अरे हो हाम्रो बाबा अहिले।
खोइ
के भयो अरे दाजु?
5 महिनापछि मेरो मोबाइल हराएको मोबाइल पाएँ नि त।
हो र?
त्यहाँदेखि मैले चाहिँ यो खुसी मैले बुढीलाई अनुरोध गरेको, ल म मरेको मोबाइल गर्छु ल आजै भनेर।
ए लु बधाई छ। कहाँ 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 भेट्नु भएको?
बेला गएकै नि।
किन होइन हो नि त,
दाजु,
होइन सर, अर्को खाऊ जोइलाई त्यो दिउँ।
दाजु, दाजु
होइन होइन
छ कि दुईटा छ नि त, अझै
कहाँ भेट्नुभयो?
इलाका प्रहरीले
दुईटा छ कि दुईटा छ।
इलाकाले? ए
होइन दिदी
जस पत्ता लागेरै छाड्यो,
इलाका प्रहरी नेपालको
दिदी नल्याउनु
दिदी मेरो पनि बेसी हुन्छ, सन्ध्याले तान्छ।
अन्त होस् के
मेरो पनि बेसी हुन्छ कि सन्ध्याले तान्छ।
तपाईँको कुरै सबैले काटिदियो।
नल्याउनु।
डल्लै म तान्न सक्दिनँ नि दिदी।
मिठो पनि छैन होला।
मिठो छ। कहाँ मिलाउनु भएको?
म दुई ठाउँबाट खोजेर हो।
ल्याउन ल्याउनु
मिठो छ।
बस्नु दिदी पनि आउनु न,
हुन्छ
होइन नल्याउनु यही हामी खान्छौँ नि सक्नुहुन्न।
आउनु न, आउनु, खाउँ न सँगै, आउनु त। ल बधाई छ दाजु। आमा 5 महिनापछि मोबाइल भेट्नुभयो,
5 महिनापछि भेटेको
गुड। मोबाइल ठुलो कुरो होइन, त्यो भित्र कम्ती चिज हुन्छ त होइन।
हो।
आमा त्यो भित्र त आफ्नो सबै कुरा हुन्छ।
हो नि
अनि
गर्लफ्रेन्डको फोन नम्बर हुन्छ,
के साह्रो मेरो छोरी चाहिँ आमा पुरा सिरियस भएर खाएको खाइछ, साह्रो मिठो लाग्यो कि हो?
गर्लफ्रेन्डको फोटो हुन्छ,
हो आमा उता हेर न फेरि के साह्रो सिरियस सिरियस भएर खाइरहेछ यार छोरीहरू। आमा लास्टै मिठो लागेछ हो।
सबै कुरा मिठो।
कान्छा सुरु गरेको ल।
हजुर
यो मिठो झन्
ए चनाबाट
तोङबा दामी हो।
दामी छ,
तोङबा कति मिठो, मिठो छ।
तोङ्बा मिठो, तोङ्बावाली कन्टिन्यू पो दिन्छ त, रोक्दै खाउ न।
राईको छोरी, राईको बुहारी, राईको बुढी भन्नु भएन।
गुरुङको साली
गुरुङको साली, गुरुङको साली,
गुरुङकै साली हो त।
हो।
ल पायो उसो भए।
प्योर भेना, प्योर काइली साली होइन।
दिदी कस्तो रहेछ?
आमा त बनाउनु पर्छ।
होइन साह्रै मिठो दिदी, यस्तो दामी भएन, यस्तो दामी भएन।
मिठो हो तपाईँले नि।
यो भटमासको अचार त झन् ओहो साह्रै मिठो।
बोरे उता त।
साह्रै मिठो भयो नि।
हो, साह्रै मिठो
धन्यवाद मिठो
मिठो छ कि
भटमासको अचार चाहिँ।
नखाऊ भनेर खानु भएन।
नखायो किन हौ?
मिठो छ त। बिहान पनि रोटी खाँदा होइन त,
भटमासको अचार चाहिँ एकदम नाइस, अरू त छँदैछ।
2-3 दिन भइसक्यो हामी त रोटी बिहान मात्रै रोटी। अब खाइकन खान आँटेको त्यसैले मिठो बनाउनु।
डोल्छ भनेर
सम्झिनी।
भटमास चाहिँ सकेछ भनेपछि कति मिठो लागेछ त, त्यही मात्रै खाएको खाइरहेछ।
अचार भटमासको अचार हो, मिठो भयो, धन्यवाद।
मिठो त मिठै हुन्छ र पनि त्यो एकहोरो भयो क्या हाम्रो।
लिनु
हो हो, फेरि यो त अनि बोइल गर्नुभएको रे, अनि फेरि भुट्नु भएको रे होइन दिदी, अनि फ्राई गर्नुभएको रे।
लिनु पो होस् भन्ने नि। अँ हो, अबि झन्डै पकाइदियो।
आमामा हालेको हालै गर्नुभयो त दिदी मलाई मात्रै।
पहिला काँचै भिजाएँ होइन, काँचो भिजाएँ, त्यसपछि तेलमा फ्राई गरेँ, अनि लास्टमा चाहिँ मोलेको।
ए हजुर हजुर, ए ए ल, साह्रै राम्रो।
ओसिँदैन नि त लास्टमा खाने बेला मोल्दा चाहिँ।
कस्तो लाग्यो त दाजु खानेकुरा?
सबै सिकाउने चाहिँ म हो।
भन्नु
त्यो त्यस्तो
सिकाउने मान्छे आउने चाहिँ कतिखेर हो? आउनुभएको चाहिँ कतिखेर?
5 बजे।
5 बजे आएर सिकाउनु हो?
5 बजे आएर।
तर मैले सबै लेखेर छोडिदिएको थिएँ नि त।
ए हो,
मेरो भेनालाई आज छुट्टी हो नि त, भेना पकाउने होइन भेना? अरू बेला त मेरो भेनाले पकाउनुहुन्छ नि होइन भेना?
त्यही त
त्यो चाहिँ
हो
मेरो भेनालाई माया गर्ने त म मात्रै छु कि क्या हो? मेरो भेनालाई माया गर्ने त म मात्रै छु कि क्या हो?
होइन, सीमाले अलिअलि गर्थ्यो पहिला, सीमा काठमाडौँ गएपछि अब जिम्मेवारी थपियो सीमा।
मेरोमा जिम्मेवारी थपियो भने भेना, सबै सालीहरूको माया, भेनाप्रति माया चाहिँ मेरो काँधमाथि आयो।
आइलाग्यो, गाह्रो छ नि,
मलाई साह्रो छ, चर्को छ,
त्यही भएर होला, त्यही भएर हो कि के हो, त्यही भएर हो कि के हो, पुरै घटी गएको छ।
गाह्रो छ नि है।
गाह्रो छ नि मेरो।
त्यही भएर हो कि के हो, लास्टै घटेको, जिम्मेवारी आइपऱ्यो त।
मिठो मिठो रहेछ नि तोङ्बा।
पानी हाल नि।
सम्झिँदा नि सम्झिनेसम्म अटाइदिनुपर्छ।
अलिक यता आउन।
सम्झी आउनुहोस् है।
नमस्कार सम्धि, आउनुहोस् है यतै
यतै
यतै।
हामी त खानु पो थाल्यो। ए अन्त नि
दाजु सक्नुभयो सितन? यो चाहिँ बाँकी, सितन चाहिँ सक्नुभएको दुईटा आएछ दाजु।
मलाई भिडियो गर्नु, मलाई भिडियो गर्नु।
त्यो मेरो
यो चाहिँ के हो?
गिरिया लक्ष्मी हो।
मेरो त ऊ सन्ध्याले खोसाएर लग्यो।
खोइ हो त रहेछ त नि।
एउटाले पुगेन, छैन मेरो छ त, हेर्नु त।
ए एक्सट्रिममा आएछ नि त तिमी त नि।
ऊ लग्यो खोसाएर भदैनी। अब भदैनी सँगैको दुवाले हुनु पनि गाह्रो छ।
ए गाह्रो छ, तर उत्रा उत्रै सँगसँगैको जस्तो देख्छौ नि त तिमीहरू दुवाले नै, सँगै हुर्की बढे हो।
होइन नि, मभन्दा धेरै खान्छु हो नि हुनु त।
कति वर्ष खान्छौ?
उमेर चाहिँ नभनिहालौँ यहाँ, उमेर नभनौँ यो भ्लगमा।
उसले फेरि यता टिकटक बनाउनु भयो क्या।
विशेषमा बिहा गरिदिनु भनेर
गाउँको बिहा रमाइलो हुन्छ हौ।
रमाइलो हुन्छ नि दिदी।
सहरको नै राम्रै हुन्छ
म त ए खायो आयो सक्यो।
होइन नि, सहरको
हुन्न,
गाउँघर त ए हुँदैन भेना, गाउँघरको
रमाइलो हुन्छ हौ।
गाउँको जस्तो हुँदैन।
रमाइलो
गाउँको भने गाउँकै हुन्छ, रमाइलो हुन्छ।
कस्तो रमाइलो हुन्छ।
झन् त्यो उहिले मासुको झोल हुनु नि सम्झिनु कति मिठो नि।
धर्मिष्ठाको चार पाउले आउनुभयो उकालोमा मातेर।
त्यहाँ हाम्रो कविता सम्झिनुको बिहेमा कि कहिले
त्यो रमाइलो गर्ने मान्छे छ भने त म
के हुँदैन
खोइ आमा
पनि
त्यसको निष्कारण
थोरै नाच्नु भएको थिएन त्यति बेला।
रमाइलो गर्ने मान्छे छ भने म पनि ओभर रमाइलो गर्ने खालको मान्छे चाहिँ हो कि, तर रमाइलो गर्ने साथी चाहिँ हुनु पऱ्यो क्या भेना।
हुनु पर्यो, मन मिल्ने मान्छे हुनु।
निनी चाहिँ यहीँ छ यो खा बोतलमा लुकाइ।
म खुवाउने प्रतिभा कन्ट्रोल गर्ने क्या।
निनीले त हामीलाई ओभर उयो गर्नुहुन्थ्यो, खाँदिनँ थिएँ म चाहिँ त्यति बेला। तर निनीले चाहिँ आउँदै अनि भन्नु पर्यो
अनि प्रतिमाले नै प्रतिभा र सन्ध्या सीमा यिनीहरूलाई त कति गाइड गरेको हो नि त।
हामीले खाँदिनँ नि म बिहेतिर त्यसरी चाहिँ खाए पनि घरमा।
कुन कुरामा क्या यो प्रतिमाले त्यसको यसलाई त उसको बहिनी त अब सँगसँगै हुर्क्यो नि त, यिनीहरू सँगसँगै हो नि त यसलाई त।
ए म तरीको बच्चा हो, अलिअलि खानुपर्छ, खानु खाँदा ठिकै हुन्छ, तर धेरै त त्यो खानु हुँदैन।
धेरै खानु
सीमा चाहिँ ननाइकन होइन,
कहिलेकाहीँ यस्तो पार्ट,
यसरी कहिलेकाहीँ घरमा चाहिँ अलिअलि
साधारण यसो कहिलेकाहीँ खाना हुन्छ।
कहिलेकाहीँ यसो रमाइलो भेटघाट हुँदा
त्यसलाई चाहिँ
अब साग पकाउँछु अनि खाना खानुपर्छ ल।
खायो यसरी चाहिँ। खाना त थोरै थोरै नि डम्मै भयो यत्रो।
डम्मो त्यतिर डम्मो हुन्छ।
उही कम्ती खाएन जाँडलाई दिमाग पनि हल्ले।
गफ गर नै बेच्छ हँसाउ न।
यहाँ हजुर चल्दै हुन्छ, तपाईँ भित्र।
गफ त कति आउँछ
दाजु
सधैँ यसरी भेट भइँदैन, यसरी रमाइलो लाग्छ।
दाजु के सोच्नु भएको? एकछिन त एक होरिनु भयो त,
होइन होइन,
हो
पुरा ठिकै हुनुभयो, के हेर्नुभयो?
के सोच्नु भयो?
म भर्खर आउँदैछु
कहिले केही हुन्छ नि त भेना होइन, आफ्नो मनको कुरा हुन्छ नि, कहिलेकाहीँ सोचिन्छ।
हो नि, सबैले बुझिँदैन, बुझ्नु पर्ने मान्छेले बुझ्दैन,
बुझ्दैन के गर्नु, सालीले बुझ्छ, ऊ सालीको साडबाई बसिरहेको छ अगाडि, के गर्नु होइन भेना, गाह्रो छ हौ।
गाह्रो छ नि। आत्तिएर हेर न।
साडबाईको अलिक खाने भए पो होइन भेना, यसो खाएर मताइदिनु म खाँदैन,
7-8 पानी भइसक्यो
गाह्रो छ।
7-8 पानी भइसक्यो।
तर अब त सक्यो हौ, खासै पातल पातल खायो नि।
यो त बुढा बिचरा आरो
के गर्दै तिमीहरू चाहिँ?
ल ल
कति राम्रो के हेङ्गाको सानो सानोको फोटो दिदीकोमा छ कि, दिदीले बनाउँछ कति राम्रो।
एबे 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 हेर न, सानो आफू सानोको फोटो हेर्दै मक्ख भएको अरे।
अङ्का कितना क्युट हेङ्कु सानोमा
आमामा कटिङ चाहिँ खतरा, कान्छाको कटिङ हो, पर्फेक्ट। दिसाक बनाउनु थाल्नुभएको,
अर्को चाहिँ
सानजै
अर्को हाड त्यो बच्चाको के भन्नाले त्यो भर्खर जन्मेको त्यो
थुप्रो कुरा खुवाउनु भयो।
एकछिन आमा हेर्दैछु।
के भयो छोरी?
के भन्नु पर्छ?
बहिनीलाई निहालेरै हेऱ्यौ त नि। यत्रै भइगए कति पिट्थ्यो होला भन्दै होला नि। कस्तो मजाको देखेको नि।
म होइन हौ यो।
को त नि?
म त यहाँ
मुन्दा प्रवीण होइन, बिचारा छोरी छ बुढी छ कति राम्रो है
फेरि कति सिधा त्यो
प्रवीण नि।
भर्खर जन्मेको त्यो हाड।
कुरिलो खतरा। यहाँ रहेछ यो चाहिँ कडी पत्ता, कडी पत्ता नि रोप्नु भएको रहेछ दिदीले, खतरा रहेछ। यहाँ मेवा यत्रो भएछ। यहाँनिर ठुलो मेवाको बोट थियो, मेवा मासेर यसले भुइँ कटेर हाल्नु भएछ। फुलहरू फुलिरहेछ। तर दामी, आज दामी लागेको मेवा चाहिँ आमामा यहाँ साग हरियो टक्क यतापट्टि सार्नु भएछ। यहाँनिर मेवा यो खतरा लाग्यो यार मलाई आज, कस्तो दामी होइन, देखिँदैन अँधेरो छ। लास्टै मिठो लाग्यो, गुलियो न गुलियो यो मेवा। आज ल्याइदिनु भएको थियो दिदीले, खाइयो टन्नै, कस्तो मजा लाग्यो नि।
रहेछ, यहाँ रहेछ।
ए
सलाद आइसक्यो, सलाद आयो दाजु।
बिस्तारै आएको छ नानीहरू। अनि
आम्मा दामी छ है। कटिङ चाहिँ कसको होला हौ यो?
कटिङ मेरो छोरो कान्छोको।
अमित सरको? ए।
ल फाइनली अब खानाको लागि तयार पार्दै।
नानी ल ल
यता मेरो भदैनी, भदैनी चाहिँ केमा? आमामा भेजमा।
म साग अनि भेज।
यता मेरो महारानी।
अचार पनि छ है।
हेलो केमा हौ? पुरा खाना पस्किँदै
सबै कुरामा फिट एन्ड फाइन।
सबै कुरामा मेरो छोरी खाना पठाउँदै, दिदी यता सुप बस्काउँदै, खतरा सुप बनाउ।
जनाहरू छ दिएको हालिदिनु हेङ्गा
मग बसाइरहेछ ल दिदी, सुप त मग बसाइरहेछ त। हो त दिदी। आयो छोरी।
म टेपको जान छु।
नानीहरूसँग मेरो अहिले नपस्के है, 7जना
हेङ्गा
धेरै नलाम, टेबलमाथि चढेर भिडियो बनाउने मान्छे सामान धेरै नलाम।
भने ए उनीहरूले सोध त
सम्धिनी हेङ्काको बाउ माइली भेना।
के पो बोले?
भेना त साग त भात मात्रै खान्छु, हो के खान्छु है।
टेबलमाथि चढेर भिडियो बनाउनेलाई के भन्छ?
के पनि नखाने।
सम्धिनी बस्नुहोस् है।
ल फाइनली खाना पनि तयारी भयो, अब हामी खानेछौँ।
यो चाहिँ धनकुटाको साग अरे, धनकुटा।
धनकुटाको वाउ कान्छा अचारवाला।
कोइलको गिरिराज
हजुर
ठिक छ, टमाटरको अचार पर्फेक्ट।
साग वाली काइली के वाली
यहाँ छ, यहाँ अकबरे, अकबरे लभरहरूले चाहिँ यो हेरिराख्नु है।
भात गर्ने। अकबरे खोर्सानी पनि है
खानु है
क्यामेराम्यान
ए
अझै पनि भात पस्किनुपर्छ।
मलाई कस्तो नराम्रो देख्दो रहेछ भिडियोतिर हौ, मेरो
त्यो खतरा।
अनि तपाईँ संसारकै ब्युटिफुल हो त नि, कस्तो
अनुहारको दाग डन्डीको
आफूलाई त्यस्तै लाग्छ हौ दिदी, त्यो आफूलाई चाहिँ त्यो अनि त्यो आफ्नो आवाज आफूले सुन्दा कस्तो
खोइ म त राम्रो नराम्रो लागिरह
आफ्नो आवाज कति नराम्रो सुनिन्छ नि।
कति नराम्रो लाग्छ हौ।
म त साह्रै नराम्रो बोल्दो रहेछु त्यो, म आफै।
आछि छ आबिना दिदी भनिसकेको मेरो क्या त्यो भिडियोमा चाहिँ कति घिन लाग्दो
तर आफूलाई लागेको अर्कालाई राम्रै लाग्छ फेरि,
हेऱ्यौ।
यस्तो यस्तो पिम्पल्सहरू यति धेरै
आन्टी।
आफूलाई मात्रै त्यस्तो लागेको हो कि।
देखेको।
अब उताकोले पनि अब मन पराउनु चाहिँ पर्यो है, त्यो मान्छे मन परेपछि त जे पनि मन पर्छ।
तर अहिलेको जमानामा अर्काले राम्रो भन्दैन, आफूले आफै राम्रो भन्दै बस्नुपर्छ है,
हो
हो नि आन्टी, हो यो पनि हो।
त्यसरी चाहिँ भन्नु भने।
हो नि, कुरो अहिले आएर ठिक गोल्यौ गऱ्यौ,
अचार पस्किन।
पस्किसक्यो कान दिदी।
डबल डबल
मेरो कान्छा त्यतिकै बसिरहेको जस्तो लाग्यो।
होइन नि, कहाँ कान्छ त्यत्तिकै बस्ने मान्छे हौ। आम्मा, दिदीले खतरा सुप पस्किसक्नु भएको छ यहाँ।
यसै गर्नु किन गर्ने
कसो अरे?
अनि बसिरहेको देख्छु त।
अघि चाहिँ बसिरहेको थियो क्या सबै तरकारी पसाउनु अघि चाहिँ।
काइलीलाई फेरि चिटिक्क मिल्नु पऱ्यो, नत्र भए कट्टुमा उपर लागेको चाहिँ कसको बिहे भयो अरे?
यो लैजाऊ।
सम्झिसम्म कटुवा मुतेर सटुवा मुते भन्नुपर्छ, त्यो गाना साना
तपाईँले आफै खोल्नुहुन्थ्यो, आफै त खोल्नुहुन्थ्यो।
अघि नै भन्नुभयो।
म मिलाएर भन्थेँ,
चम्चा।
सम्झिलसँग त भन्नु सक्दिनँ क्या त्यो।
खोर्सानी,
लोकलै।
लु खोर्सानी, पहिला चाहिँ खोर्सानी ल्याउनु पर्यो।
तपाईँसँग अलिक सक्नु हुँदैन।
ला सरी, बोल्दैन पनि म त, झन्डै ठोकिएँ यार।
होइन होइन,
भात हुन्छ दिदी।
ज्वाइँ बस्नुहोस् न।
आम्मा, कान्छा सुप खतरा सुप, दिदीले सुप चाहिँ खतरा बनाउनु भएको छ, दामी छ बास्ना। आम्मा, फेरि नमस्ते गर त, कस्तो संस्कारी साली हौ।
छोड्नु नि त जिउलाई।
नाटकै हुन्छ क्या म त साली भेनाको।
सम्झिने लु, लिनु न, लिनुहोस् न, लिनु न सम्झि, लिनुहोस् न, लिनुहोस् न ज्वाइँ, लिनु न, सुरु गर्नु न।
ल हुन्छ हुन्छ। होइन सबैजना बस्नु न
Let's move on. होइन हुन्छ हुन्छ, आउँदैछ नि त हाम्रो आउँदैछ। ए कान्छोले ओसारेको ओसारै छ। आम्मा, मेरो महारानीले सुप ल्याउँदैछ। के हो भेनालाई मात्रै पोसाकको पोसाइ छ त हौ?
भेना is Bhena, Bhena is Bhena, Bhena is Bhena, Bhena is Bhena. बुढा त आफ्नै त हो नि, लिनु लिनु त बाबा पक्रिनु नि एउटा, मैले ल्याइदिन्छु क्या तपाईँलाई।
ए मेरो छोरीहरू, आम्मा हेर न त्यहाँ। ल सुप,
ए यो त अनि यहाँ पो बसिरहेको छ।
कालिनी तपाईँलाई
अमितले त यता दिनु पर्ने।
ल भेनाको भात खै ल्याइदिनु भएन कि तपाईँ त?
ए पुसैलाई पुसै
होइन, भेनाको पर छ, अर्कै छ भेनाको, यहाँ मैले राखेको छु।
ए हो पुसै तपाईँ एकै हातले
हस् thank you.
लिनुहोस्
भयो
हुन्छ हुन्छ नानी।
न।
आमा मेरो पनि आयो ल।
ए तपाईँ त
हस् दिदी, हुन्छ हुन्छ, thank you.
यहाँ एउटा लुगा लाउनु लगेको मैले।
लिनुहोस् ल।
हुन्छ।
घिउ के घिउ मासु नखाने हो, मासु नखाने घिउ मात्रै।
मासु नखानु भने दाजु किन हौ?
अलिक मोटायो क्या।
आमा छोरी हेर्नु नि त्यहाँ खतरा छ।
ल पुसै
ल लिनु न, लिनु ज्वाइँ, लिनु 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 न, सुरु गर्नु। ए दामी ज्वाइँ।
सम्झिने खानु है।
आमा के हो खोस्सा मार्छ त हौ? दुईजनाले एकैचोटि हात हालिदिएर क्या।
दुख्छ भनेर
ए पुरा म त हतार हतार ताने।
लिनुहोस् न।
हुन्छ दिदी हुन्छ, यहाँ पर्खेको नि।
घिउ पनि सालीले यति हालिदिनु,
हुन्छ हुन्छ।
अनि थोरै घिउ हाल्दैछ।
मासु चाहिँ नखानु हुने
म घिउसँग खाएँ।
घिउसँग? ल ल ठिक छ। नानी पनि ल्याएको?
हुन्छ पुसै, मैले पुसै तपाईँको सम्झिएँ।
ल बस बस खाऊ। ल ल ल हुन्छ। यहाँ छ यी मेरो।
ए
यहाँ यी आइसकेको छ मेरो, तिमी ल्याउ न एउटा ल्याउ, बस।
नानी खोर्सानीहरू यसो हेरौँ।
खोर्सानी छ बुसे, सलाद लिनुभयो पुसे, माइली पुसे। ए
के हो
खोर्सानी पुसे हरियो कि सुकेको?
हरि हरि
तिमीलाई पर्ख्यो, खोइ आउँदै आउँदैन।
ए हुन्छ हुन्छ।
हिमा
पानी पिउने पानी
आउनु न तपाईँहरू नि आउनु न दिदी, सँगै बसेर खाऊ न। अमित कता गयो कान्छा? आऊ कान्छा।
अमित भाइ आउनु।
पुरा गफ दिँदै खाँदैछ दिदी बहिनी,
उयोमा लाउनु न आमा, आधी दियो जस्तो लगाइरह। मैले
पुरा दिदी बहिनी गफ दिँदै खाँदैछ। तर यिनीहरूको खुवाइ चाहिँ मलाई एकदम मनपर्छ क्या, पुरा सफा पाराले खान्छ नि, ओभर दामी खान्छ, ओभर मनपर्छ यिनीहरूको खुवाइ मलाई, पुरै सफा हुन्छ क्या।
यहाँ रहेछ। छ रहेछ। यो निनीकै हो मासु?
मैले पानी लिएको छु त निनी।
हो फेरि पुग्दैन के भयो?
दिदी पनि आउनु न, आउनु न, सँगै खाऊँ न।
हुन्छ ज्वाइँ, हुन्छ हुन्छ।
खानु नि बाबा हालेर नि।
यहाँको एउटा गिलास चाहिन्छ, गिलास।
म त यो
पर्दैन यत्तिकै खान्छु।
आम्बो तिमी त के हो,
म त डाइटिङमा छु, खिया
निनी यो सब्जी आमाले नखानु।
कोख्ने
म यो सागहरू सबै
ए हो र, ला
हजुर, पानी
कान्छा पनि ल्याउ न,
होइन यसमा चिसो लाग्छ क्या, भन्नु न मलाई
होइन ग्लास। हजुर, के गर्नु?
घिउ आयो,
होइन हौ, त्यो चिसो लाग्छ भनेर हौ।
कोही चाहिँ घिउ पाएको भए फेरि घिउ लाउनु लाग्यो, भँदैन थियो, बोकेर ल्याएछ फेरि थाल।
कान्छा खाना ल्याउ न तिम्रो पनि।
हुन्छ हुन्छ,
ए बहिनीहरू त पानी बिना बसिदिरा, दादालाई दुःख दिने खालि भएन नि त हौ।
त्यसो नभन्नु न, हाम्रो पाहुना पो त अनि छोरीहरू त उता जाँदा छोरीहरूले हामीलाई कति सत्कार गर्छ।
आजकै दिन त हो। दादा के भन्दैछ, आजकै दिन त हो भन्दैछ त।
आज छोरीहरू हाम्रो पाहुना पो त।
ठिकै छ त।
अरू बेला
अङ्कलले पनि जिस्काउनु पो भएको त।
भन्दा पनि सम्झिनु केही नल्याउनु माइनी।
हुन्छ हुन्छ।
धन्यवाद।
मलाई पनि गिलासमा पानी दिनु पर्थ्यो।
होइन बोतलमा
खोर्सानी चाहिँ खतरा खानुहुन्छ क्या ज्वाइँले। आम्मामा उता हुँदा त सिक हुनुहुन्थ्यो है, खोर्सानी त साथीहरूले सुँग्दै हो नि त राख्ने आमा
गिलास चाहिँदैन, बोतल
मलाई पनि पानी
बिचरा।
लो भात लिएर आइज।
तपाईँ चाहिँ के माग्नु भनेको
सम्झिने यहाँ
पानीमै हुन्छ, पर्दैन गिलास, पर्दैन गिलास पर्दैन।
हो र सन्ध्या
म यसमै खान्छु।
बोतलमै ठुलो फर्काएर
हुन्छ हुन्छ,
मिठो भात रुच्दैछ कि हौ?
त्यो खान्छ।
मिठो लाग्दैछ? मिठै छ नि।
हुँदैछ।
यत्रो प्लेटमा ल्याएछ सबै एकै ठाउँ काचा कुचुक। खाइसक्नु लागेको?
मलाई गाह्रो छ नि भाइ, मेरो साली भुइँमा भयो क्या।
हजुर। आमा कति साह्रो स्याहार हौ। राम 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 राम, के हो यार।
मैले के आमा बाउ भन्नुपर्ने फुपा म भने तपाईँ कसलाई फुपा म भन्नुहुन्छ भन्छ कि माथि कि के हो अरे कि मलाई त।
कान्छा ल्याएको?
हजुर,
ल बस।
मलाई
दिदी पनि आउनु न,
हुन्छ जय, हुन्छ,
भन्ने
आउनु न दिदी।
यता साइड बस।
मैले एकछिन सोचेँ मेरो दिदीको इज्जत राखेर मैले केही नभने क्या।
जय थोरै खाना लिनु ल। सम्झी
थपेर खानुहुन्छ नि।
जय लिनुहोस् न, चिसो भइसक्यो।
हुन्छ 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 दिदी।
नानी माम खान्छौ यहाँको?
भयो
हो तपाईँलाई लिनु न।
अघि अघि यति यति थियो,
भयो माइनी,
कति नै खाना नै खानुहुन्छ हौ।
कति खाइन्छ अघि नै कति खाइन्छ
कति खाने माइनी?
खानै मेरो भात त डल्लै छ, चल्दै चल।
ऊ नै थप्पी थपी स्न्याक थप्पी थप्पी खाइन्छ नि त।
त्यही भएर हो क्या खासै।
तोङबाले पनि हल्का चाट लाग्यो।
तोङ्बा चाहिँ मान्नुपर्छ खोइ, होइन चाहिँ सम्झाउनु है, तोङ्बा धेरै खानु हुँदैन, चिसो लाग्छ भन्नु त एकचोटि भन्नु न।
तोङ्गा धेरै खानु हुँदैन, चिसो लाग्छ।
सुन्यो होला नि।
जय सुप अलिकति सुप सम्झी सम्झी झन् खानु भएन।
कि तपाईँ पनि खाने कि जात चेन्ज गर्ने?
जय अलिक सुप लिनुहोस् न। जय लिनु न अब, तर लिनुहोस् त,
ए छ मेरो त दिदी।
भोलिमा खान्छु।
तर खुट्टाको पऱ्यो।
हुन्छ दिदी। आमामा लु दामी।
माइली सम्झी काँचल हाल्ने
भयो माइनी।
भयो।
बाबा त नसुन्नु
कि जात चेन्ज गर्ने कि जाँड कोङ्बा तान्ने आफूले पनि, कि जात चेन्ज गर्ने कि जाँड कोङ्बा तान्ने आफूले पनि। होइन सन्ध्या,
हेर्दै
के हो यार,
हो कि भन्छ? राई भएर खाना खाने हो त।
अब खाइँदैन त खाइँदैन नि, किन खानु?
खानु पर्यो।
सुँगुरको मासु खाइहाल्छु नि।
मलाई तोङ्बा खाने बुढो चाहियो।
चाहियो चाहिएन ल्याइन्छ अर्को होइन भएन।
यो अचार त खाऊँ है।
छोरी मम्मी के भन्नुहुन्छ?
कि तोङ्बा खाऊ।
सन्ध्या अचार
तोङबा खाने बुढा चाहियो भन्छ त, तिम्रो के छ भनाइ भन त?
अचार खानु अन्त तैँले चाहिँ केमा खाएको भात? यो त अचार
दुनाले हुँदैन, दिनाले हुन्छ होइन,
हो
सब्जी
दुनाले हुन्छ त।
हो,
बाबा
हेर न ओभरलोड, पानी पोखिन्छ है।
भयो
सबैले साथ खाएको
खायो छोरो?
अलि सब्जी
हुन्छ दिदी, भयो दिदी। ए खाएकै छैन दिदी। हुन्छ दिदी भन्दै तपाईँको तपाईँ के भएको, म कहाँ छु अरे?
सेलाइसकेको है, सेलाइसकेको।
तपाईँको मान्छे मलाई मन पर्दैन, खालि लोभ गर्ने क्या।
ए हौ हेर न फेरि खालि लोभ गर्ने बानी कहिल्यै हटेन।
कुरो त सही हो।
उनीहरू चाहिँ ढुक्क
को ढुक्क हौ, हामीलाई पनि त पुऱ्याउनु गाह्रो हुन्छ,
दसैँमा तपाईँहरू त कमाउने त नि, पुऱ्याउने त हामी आफै त।
त्यही पनि त।
तपाईँहरूलाई पुऱ्याएर पनि देखाउनु पनि पर्यो, ब्यालेन्स पनि देखाउनु पऱ्यो, घर व्यवहार पनि टार्नु पऱ्यो, हामी छोरी मान्छेलाई पनि गाह्रो नि।
यी अचार
अस्ति एकजना दाइले भन्थ्यो के, आमाले 9 महिना त बोक्ने हो, त्यस पछाडि जन्मिसकेपछि बाँकी जीवन चाहिँ बाबाको काँधमा आइलाग्छ अरे क्या उसको, होइन?
त्यो त हो कि भेना, त्यो त हो कि
पालन पोषणदेखि लिएर हरेक उसको खर्च वर्च हरेक कुराहरू चाहिँ बाबाको, तर बाबाको चाहिँ कुरा आउँदैन अरे क्या, चित्त दुखाइछ त्यहाँनिर हो क्या।
होइन। अहिलेको बच्चाहरूले त बाउलाई माया गर्छ है,
होइन
अहिलेकोहरूले त बाउलाई माया गर्छ,
नानीले त तपाईँले बाबालाई गाली गर्नुहुन्छ होला मम्मी, नगर्नु है, बाबालाई गाली नगर्नु, जहिले दिनु भन्छ।
होइन होइन, मम्मीको चित्त दुख्छ, मम्मीको चित्त दुख्छ भनेर के होइन, मम्मीकै गर्छ के
अहिलेको त बाउलाई माया गर्छ बेसी।
एउटा उमेरसम्म चाहिँ आमाको माया हुन्छ, अनि पछि चाहिँ त्यो बिस्तारै त्यो बाउप्रति माया जाग्छ क्या।
लास्टमा बुझ्छ नि त। 9 महिना मात्रै त हो मम्मीले अब यताउता गरेको, त्यस 10 महिनादेखि त होइन, निब्रुदेखि लिएर हरेक कुरा होइन।
त्यस्तो चाहिँ होइन, तर त्यो हो के
अत्यन्त तैँले पनि बाबालाई गर्छ।
अनि
छोरोको सपोर्ट आयो दाजु।
होइन।
नभनेको मात्रै हो क्या, हो क्या।
फेरि यहाँ त बोल्नै पो गाह्रो
छोडेर पो हिँड्ने हामी त, म त हिँगाला छोडेर हिँड्छु भन्छु।
कान्छा त्यसो नबोल है, मम्मीको हेर दुई दुईवटा तोङमा अगाडि हुनुहुन्छ नि।
दिदीले खान्छ त्यसरी।
होइन नि, अनि छोरोको यस्तो कुरोले त भरे टेन्सन भयो भने दिदीलाई अनि
बियर खाएको भ्लग्दै दिदीले छोडिसक्नु भएको छ।
हो अँ दिदीले खानुहुन्न नि खानु त होइन, छोरोको भनाइलाई मध्यनजर
खानु न अहिले।
सन्ध्याको चाहिँ कस्तो लाग्छ मैले भनेको
गर्दै
ठिकै हो पुसै।
राइट हो, लाइक गरेको डन
कसैले भातै थप्नु भएन।
त्यस्तो नभन्नु नि दिदी, खानु पनि अलिअलि खाएको भए पो त।
कति खायो
सक्नु हो चाहिँ, मजा आयो है,
आउनु आउनु ल्याउनु,
मजा आयो। ल सकेको
म गरिदिन्छु भिडियो। हेर न भिडियो गरिदिन्छु।
आफ्नै बारी हो
हाम्रो भेनाले आज खै मासु खानु भएन, मासु खानु भएन। मेरो भेनाले घिउसँग भात खानुभएको।
होइन। खासमा बिहान कुखुरा साटे काट्यो यताउता सबै भयो होइन, बिहान खाइयो कि मासु, अनि अहिले चाहिँ नखानु पऱ्यो भने
भेना किन मासु नखानु भएको अरे, घिउसँग भात खानुभएको अरे भन्नुहुन्छ।
बिहान खाएको, अहिले चाहिँ नखाएको होइन होइन भाइ,
तर घिउसँग पनि दामी हुन्छ नि।
ए बिहान खाएर अगाएर उब्रेको राखिदिनु भयो क्या हामीलाई।
होइन नि, नराम्रो नराम्रो चाहिँ बिहान खाएको होइन,
ए त्यो
नखाऊँ न, मैले भनेको नि बेलुका मिठो हुँदैन भनेको भेनालाई पकाउनु पर्ने, तर छोराले पनि बाउलाई नै मैले पनि बाउलाई थुपारिदिएको नि त।
राम्रो राम्रो
ए बिचरा, यो मासु चाहिँ भोलि लगेर खान्छु है म ल।
यहाँ ल्याउनु भाइ।
होइन। ल्याउ न अलिअलि ल्याउ न,
छोरीले खानै खानु भएन हौ।
हिमा अलिकति ल्याउ न।
अनि मेरो कान्छा एक्लै मात्दैछस्?
भइहाल्छ।
आमै सरसफाइ
एकछिन
मै गफ गर्दै हुनुहुँदो रहेछ, डिस्टर्ब भयो। ल ल ल ल डिस्टर्ब भयो, हेर न खाएर खाएर अगाएर डिस्टर्ब भयो अरे, ठुलो देखियो अरे। सकियो र लास्टमा दिदीले मेवा ल्याइदिनु भयो, धेरै धेरै
हिजो हामीले बनाएको थियौँ कि
आफ्नै घरको भनेको।
धन्यवाद। आफ्नै बारीको
यहाँ छ हौ, यहाँ छ।
म नखाने, मलाई रुगा लाग्यो।
अर्ग्यानिक मेवा। दिदी यता हेर्नु त,
हामी कि यहाँ छ।
तपाईँहरूको अनि
म भयो अमित पनि खाँदैन, म दुई तिनवटा खान्छु भयो।
लो आउटी
बाबालाई देऊ न।
कस्तो दामी, धन्यवाद दिदी, यस्तो दामी।
सुन्छ भाइ,
दाजु धेरै धेरै धन्यवाद,
दामी नानी
मिठो मिठो के
यति दामी मेवा ल्याइदिनु भयो।
बाटुको साइला, बाटुको
ए लु फेरि सुन्तला लिएर आउनुभएछ। ल धन्यवाद
त्यो फेरि
ज्वाइँ ए सम्झिनी
उसैमा चाहिँ भिडियोहरू
दिदी, धन्यवाद।
मम्मीले अघि नै
कस्तो कमेडी क्या।
ज्वाइँ दिनुहोस्।
चार बस्न नभए हुँदैन।
पहिला हेममामा सम्झिन भए प्रतिकाको बडा आमामा हेम सम्झी I love you गर्दै कम्ता कमेडी गर्नु
रहेछ कस्तो दामी। ल दिदी धन्यवाद।
हस् नै अमिलो पो रहेछ तर ज्वाइँ
मेवा पछि सुन्तला आयो।
अलिक फ्रेस हुन्छ नि त मुख।
हो, धेरै धेरै धन्यवाद।
हेमसम्झेर म त साइले फेरेन भने त्यो केही असर परेन, झन् नजिक भयो क्या, एक झन्
पुसै कति खन्चुवा छ हेर, भिडियो गर्ने नि उसले छेउमै ल्यायो होइन। ज्वाइँ कति खन्चुवा छ त्यहाँ, बिचको कुरा भिडियो गर्ने निउले छेउमै लिएर राख्यो
हो, साह्रै मिल्नुहुन्थ्यो है।
अघि खान्दिनु नि त अनि जे कुरा पनि मिठो मानेर खाइदिनु भयो भने खुसी पो लाग्छ मलाई।
हेर त। अहिले भोलि खान्छु भने भोलि खान्छु भने गोजीतिर हाल्छ है ज्वाइँको त बारी त्यस्तो
मै नै लाज पाऱ्यो है फेरि।
ज्वाइँ के
भयो भयो।
लगेर पेट अगाएको छ भने पनि फ्रिजमा लगेर क्या।
भन्दै हुन्छ निनीले? ज्वाइँ निनीले के भन्दै हुन्छ? खन्चुवा भन्नुहुन्छ त, कसलाई हो? ज्वाइँ भन्नुहुन्छ।
तपाईँलाई
ल सम्धि, हस् हुन्छ, हस् हुन्छ।
हजुर हुन्छ।
दिनी गयौँ ल, मिठो खुवाउनु भयो।
नानी जाने? ल ल bye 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 bye, हुन्छ।
by by पुसाई।
ए हस् सम्झिने हुन्छ।
ल लु सम्धिने, ल बाई बाई, हुन्छ हुन्छ, ल
लु नानीहरू है, ल ल हुन्छ, ल ल सम्झी, लु हुन्छ सम्झी, बाई सम्झी, बाई बाई।
मेरो छोराछोरीको फोटो खिचिदिउँ भनेको त यता हेर हेर
बाई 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 बाई, ल बाई।
नमस्ते सम्झी।
के भयो?
होइन, हामी एकदम रमाइलो रमाइलो नै
जस्तो लाग्यो नि।
दिवस निक्ल न।
खै ल ल
कसरी भयो? अलि राम्रो आएन हौ, क्लास नबनाएर कसरी बनाइदिन्छ
पुरा मेरो भेषको पुरा
ल फाइनली अब खान्ते पिन्ते सबै सकियो दिदीको घरमा। धेरै धेरै धन्यवाद मिष्ठान्न भोजनको लागि दिदी, दाजु, कान्छा।
भयो। ए हस् हुन्छ जय।
ल ज्वाइँ हुन्छ, हस् हुन्छ, बाई बाई, हुन्छ, गुड नाइट।
गुड नाइट खुसी।
के भयो?
अनि बाउ चाहिँ कहाँ जाँदैछ? म हिँड्दिनँ, ऊ बाबा आमा हिँड्नुहुन्छ अरे।
हामी त हिँडिहाल्छौँ नि, म त
बाबालाई जानु, हामी आमा र म हिँड्छौँ भनेको मान्नु भएन।
ल ल जानु जानु, ल बाई बाई।
यो टिकटक चाहिँ
यता यहाँ आउनु नि,
हुँदैन कि
भ्लगमा देखाइदिनु।
हाँ
56 लट्ठो।
55 90 सजिलो भएछ नम्बर पनि।
ल भदै ए ज्वाइँ र भदैनी चाहिँ अब
उहाँलाई गएँ म। आमा हामी गएको हो,
सन्ध्या जस्तै बोल्यौ त, सन्ध्या जस्तै बोल्यौ त, फेरि भन त।
गएको भयो छुक्का म त गएको हो होला भनेर। सम्झी गएँ है बस्नु।
ल बाई, ल ल ल ल ल ल बाई बाई,
कहाँसम्म
काँसामा।
भेटा चिन्ने ए रातिको त चिन्ने त बन्द भइसक्यो।
चिने त चिन्ने त्यो खोलिहालिन्छ, चिनेकै मान्छे हो नि त।
ल ल ल ल ल ल बाई बाई,
चिनेको मान्छे झेवा भएर अरे
ल बाई बाई बाई।
बाई।
ए आइसक्नु भएको? आइसक्नु भएको?
चप्पल नभएर होला फुटेर,
कहाँ पुगेर आएको?
चिन्डे पुग्यो, चिन्डे
चिन्डे?
नभएर होला।
म एकैछिनमा खाली खुट्टै गएर आएको? के हो यार,
झनै डर।
चिन्डे त्यसमा हो क्या हो?
निन्द्रा हो नि त नानीहरू सब निन्द्रा। लु लु
लौ लौ
के हो मम्मी त, के हो देमा त। ल ज्वाइँ भदैनी बाई बाई बाई।
ल ल हुन्छ हुन्छ, बाई।
अहिले लैजाऊ भन्दिन, लैजाऊ है लैजाऊ माया, अहिले लैजाऊ भन्दिन।
बाई कान्छा।
हो मैया मैया माया।
हुन्छ हुन्छ, बाई। हाम्रोतिर पनि आउँदै गर न, अगाडि आउनु क्या, हिँड्दै हिँड्दै।
देपा गयो, देपा देपा
ल ल, बाई बाई।
जाऊ
बाई बाई भेना।
बाई
बाई बाई भेना।
बाई बाई।
दिदी, ल गयौँ, बाई कान्छा,
हजुर हुन्छ हुन्छ।
हजुर हुन्छ।
Bye bye.
तिमी त कहाँ भर्खर छौ?
देमा मोबाइल bye bye
दाजु ल bye, good night, good night, फेरि भेटौँला,
नमस्ते। ल
बाई। आउनु आउनु, यता यता आउनु, यता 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 बाई।
छोड्यो।
बाई।
तिमी त यता हो कता हौ?
कहाँ गएको नानी?
मोबाइल पुऱ्याउनु त
ल
होइन, तिमी त
ज्वाइँले मोबाइल बिर्छ
ल, झमक्कै रात पनि परिसकेको छ।
दिदी।
फाइनली हाम्रो खान्ते पिन्ते पनि सकियो।
बाई बाई।
अहिले भने ट्याक्कै कति बज्यो?
घर पुगेन त त्यही छ।
ल अहिले भने ट्याक्कै 8:30 पनि भइसकेछ र खान्ते पिन्तेको
ए 8:30 बज्यो, ए धेर बजेको छैन रहेछ नि।
अझै टाढो रात पर्छ।
साथसाथै एकदम रमाइलो पनि भयो।
नि होइन नि, ठिक्क सुत्ने बेला पनि भएछ है दिदी।
ठिक्क टाइम भयो।
ल ल दिदी गयौँ है।
बस्नु है देमा, आयौँ खायौँ दुःख दियौँ है।
ल
तपाईँहरूलाई दुःख भाडा अलिकति धेरै मात्रै पो भयो माग्नु।
ल सरी।
आयौँ खायौँ दुःख दियौँ देमालाई। फेरि बाबा बोक्दा कसले खाना त्यसले हो। दिदी बोक्नु त प्लिज, मेरो छोरी, मेरो जेठी छोरी मात्रै काम लाग्छ, यो कान्छी छोरी त काम छैन।
ल 8:30 पनि भइसक्यो, साँझ एकदम साँझ परिसकेको छ र भन्दै आजलाई यहीँ भिडियो एन्ड गर्न चाहे।
पहिलो छोरी भनेको पहिलो छोरी हुन्छ र अर्को छोरी भनेको यस्तो कर्म छोरी यस्तो हुन्छ। बुढा बुढा।
हस् त फेरि भेटौँला, बाई बाई।